नमस्कार, कार्यक्रम बागमती प्रदेश गतिविधिमा स्वागत छ। यो कार्यक्रम बागमती प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी न्युज च्यानलबाट निर्माण भई प्रसारण हुँदै आएको छ। कार्यक्रमको यो श्रृङ्खलामा हामीले बागमती प्रदेशमा मन्त्रालय सङ्ख्या कटौती, प्रदेशका प्रशासनिक भवन निर्माणमा भएको विलम्ब, प्रदेशभित्रका किसानलाई परिचयपत्र वितरण लगायतका विषयहरू समेटेका छौँ। कार्यक्रम सुरु गरौँ बागमती प्रदेशमा मन्त्रालय कटौती सम्बन्धीको प्रसङ्गबाट। बागमती प्रदेशमा हाल कायम रहेका 14 मन्त्रालयको सङ्ख्या घटाएर 11 कायम गरिने भएको छ। प्रदेश प्रमुख सचिव मुकुन्द निरौलाको नेतृत्वमा रहेको कार्यदलले प्रदेशमा 9 वा 11 मन्त्रालय राख्न सुझाव दिएको हो। प्रदेश सभाको 10% दरले सरकारले 11वटा मन्त्रालय राख्न सक्ने समितिले सुझाव दिएको छ। सोही सुझाव अनुसार अब 11वटा मन्त्रालय कायम गरिने भएको हो। कार्यदलको प्रतिवेदन बुझ्दै मुख्यमन्त्री शालिग्राम जमकटेलले प्रदेशमा 11वटा मन्त्रालय रहने बताउनुभयो। प्रदेशमा मन्त्रालयको सङ्ख्या 11 रहने र कुनै पनि मन्त्रालयमा राज्य मन्त्री नराख्ने उहाँको भनाइ छ। मुख्यमन्त्री जमकटेलले मन्त्रीपरिषद बैठकबाट प्रतिवेदन पास गरेर छिट्टै मन्त्रीमण्डललाई पूर्णता दिने पनि बताउनुभयो। सुरुवातमा 7वटा मन्त्रालय रहेको बागमती प्रदेशको दोस्रो मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले सामाजिक विकास मन्त्रालयबाट स्वास्थ्य मन्त्रालयलाई विभाजन गर्दै 8वटा मन्त्रालय पुर्याउनु भएको थियो भने यसअघिका मुख्यमन्त्री राजेन्द्र पाण्डेको समयमा मन्त्रालयको सङ्ख्या 14 पुर्याइएको थियो। नवगठित मन्त्री परिषदको पहिलो बैठकले प्रदेश मन्त्रालयको सङ्ख्या घटाउन सिफारिसका लागि प्रमुख सचिव मुकुन्द निरौलाको नेतृत्वमा कार्यदल गठन गरेको थियो। बागमती प्रदेश लोकसेवा आयोगले तेस्रो वार्षिक उत्सव मनाएको छ। तेस्रो वार्षिक उत्सव अवसरमा आयोजित कार्यक्रममा बोल्दै बागमती प्रदेशका प्रदेश प्रमुख यादव चन्द्र शर्माले सुशासनका लागि राजनीतिक नेतृत्वको प्रतिबद्धता आवश्यक भएको बताउनु भएको छ। प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको तेस्रो वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा प्रदेश प्रमुख शर्माले स्रोत साधनको अभावमा प्रदेश आयोगले गरेका कार्यहरू प्रशंसनीय रहेको बताउनुभयो। उहाँले सुशासन कायम गर्न राजनीतिक र प्रशासनिक नेतृत्वलाई आग्रह गर्नुभयो। कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले लोकसेवा आयोगले विगतमा झेल्नु परेका समस्या अब झेल्नु नपर्ने र सरकारले आवश्यक सहजीकरण गर्ने बताउनुभयो। सङ्घीय सरकारले निजामती सम्बन्धी ऐन निर्माणमा गरेको ढिलाइका कारण कर्मचारी भर्नामा समस्या भएको उहाँको भनाइ छ। प्रदेशमा निजामती सम्बन्धी अध्यादेश आएपछि प्रदेश किताबखाना सम्बन्धी कानुन निर्माण गरी कर्मचारी भर्ना र प्रदेश लोकसेवा मार्फत भर्ना भएका कर्मचारीलाई तलब खुवाउन सहज भएको पनि उहाँले बताउनुभयो। अब सङ्घीय सरकारले शिक्षा सम्बन्धी र निजामती कर्मचारी सम्बन्धी ऐन ल्याउनुको विकल्प नभएको पनि मुख्यमन्त्री जमकटेलले बताउनु भएको छ। उहाँले प्रदेशभित्रका स्थानीय तह र प्रदेश सरकारलाई गरी 3500 कर्मचारी अभाव रहेको बताउनुभयो। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलियाले आयोगले निष्पक्ष रूपमा कर्मचारी छनौट गर्दा सरकारको कार्य सम्पादन सहज र गुणस्तरीय हुने पनि बताउँदै आयोगलाई तटस्थ भएर काम गर्न आग्रह गर्नुभयो। त्यस बखत आयोगका अध्यक्ष सुरेश मान श्रेष्ठले आयोगले गर्दै आइरहेको काम कारबाहीका सम्बन्धमा जानकारी गराउनु भएको थियो। प्रदेश लोकसेवा आयोगको यो प्रसङ्गपछि अब कुरा गरौँ प्रदेशका मुख्य प्रशासनिक संरचना निर्माणमा भएको ढिलाइ सम्बन्धीको यो प्रसङ्ग। सङ्घीय सरकारले स्वीकृति दिन ढिलाइ गर्दा बागमती प्रदेशमा सरकारले प्रदेशका लागि आवश्यक प्रशासनिक भवन निर्माण गर्न सकिरहेको छैन। भवन निर्माणका लागि जग्गा छनौट गरी भोगचलनका लागि सङ्घीय सरकारसँग स्वीकृति मागेको करिब एक वर्ष बितिसक्दा पनि अझै स्वीकृति पाएको छैन, जसका कारण अझैसम्म पनि प्रदेश मन्त्रालयदेखि मातहतका कार्यालय समेत भाडामा बस्नु परेको छ।
बागमती प्रदेश सरकारले प्रदेशका मन्त्रालय लगायतका कार्यालय भवनहरू बनाउन जग्गा छनौट गरेर केन्द्र सरकारसँग स्वीकृति मागेको करिब एक वर्ष बित्न लागेको छ। तर अझै पनि स्वीकृति नआउँदा प्रदेशका लागि प्रशासनिक भवन निर्माण कार्य अघि बढाउन सकिएको छैन। 2078 फागुनमा प्रदेश सरकारले गठन गरेको प्रशासनिक भवन जग्गा पहिचान समितिले प्रदेश मातहतका मन्त्रालय तथा सम्पूर्ण कार्यालयहरूको स्थायी संरचना निर्माण गर्न जग्गा छनौट गरेर संघीय सरकारको स्वीकृतिका लागि पठाएको थियो। 11 महिना बितिसक्दा पनि केन्द्र सरकारले बागमती प्रदेशले प्रदेशको सिंहदरबार बनाउन छनौट गरेर पठाएको जग्गा भोगचलनको स्वीकृति दिएको छैन। प्रदेशले 5 वर्षको पहिलो कार्यकाल सकेर दोस्रो कार्यकाल सुरु गरिसकेको छ। तैपनि अझैसम्म प्रदेश मातहतका मन्त्रालयदेखि अन्य कार्यालय भाडाको घरबाट सञ्चालन भइरहेका छन्।
आफ्नै संरचना नहुँदा प्रदेश सरकारको ढुकुटीबाट वार्षिक लाखौं रुपैयाँ बजेट घरभाडामा मात्रै जाने गरेको छ। भवन अभावमा प्रदेशका 4वटा मन्त्रालय एउटै भवनमा राखिएको छ। प्रदेश प्रमुख सचिवको नेतृत्वमा गठन गरेको प्रशासनिक भवन जग्गा पहिचान समितिले जग्गा छनौट गरेको थियो। समितिको सिफारिसमा प्रदेश सरकारले मातहतका मन्त्रालय, विभाग, आयोग, सम्पूर्ण कार्यालय र आवास भवन स्थायी रूपमा निर्माण गर्न जग्गा छनौट गरेर भोग चलनका लागि अनुरोध गर्दै संघीय सरकार समक्ष स्वीकृतिका लागि पठाएको थियो। त्यसका लागि मकवानपुरको 8 ठाउँको जग्गा पहिचान गरी संरचना निर्माणका लागि केन्द्र सरकारसँग स्वीकृति मागेको थियो। हेटौडामा 8 ठाउँमा गरेर कुल 195.27 बिघा जग्गा छनौट गरेको थियो। प्रदेश सरकारले प्रादेशिक संरचना तयार गर्न प्रदेश राजधानी पूर्वाधार विकास आयोजना शीर्षकमा चालु आर्थिक वर्षमा 97 करोड रुपैयाँ बजेट विनियोजन समेत गरेको छ। संघीय सरकारले जग्गा भोग चलनको स्वीकृति नदिँदा उक्त बजेट परिचालन हुन सकेको छैन। यसैबीच प्रदेशका नवनियुक्त मुख्यमन्त्री शालिग्राम जमकटेलले संघीय सरकारसँग सो जग्गाको भोग चलन अधिकार माग्ने मन्त्री परिषदबाट पहिलो निर्णय गरिसक्नु भएको छ। उहाँले केन्द्र सरकारले अनुमति दिने बित्तिकै प्रदेश सरकारको स्थायी संरचना निर्माण कार्य सुरु गरिने बताउनु भएको छ।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेलले आउँदो वर्षको बजेटमा मल र कृषि औजार कारखाना निर्माणका लागि बजेट विनियोजन गर्ने बताउनु भएको छ। पूर्वी चितवनमा खैरेनी महोत्सवको उद्घाटन गर्दै उहाँले प्रदेश सरकारको मुख्य उद्देश्य कृषिलाई व्यावसायिक बनाउने रहेकाले त्यही अनुसार कार्यक्रम आउने बताउनुभयो। कृषिका लागि आवश्यक मल र कृषि औजार सहज उपलब्धताका लागि आउँदो बजेटमा यसलाई सम्बोधन गरिने मुख्यमन्त्री जमकटेलले बताउनुभयो। बागमती प्रदेशलाई कृषिको उर्वर भूमिको रूपमा विकास गर्न त्यसै अनुरूप कार्यक्रमहरू लागू गर्न पनि योजना आउने र कृषिलाई आत्मनिर्भर बनाएर अघि बढाउने पनि उहाँको भनाइ थियो। यसैबीच बागमती प्रदेश सरकारले अबदेखि प्रदेशभित्रका किसानहरूलाई किसान परिचय पत्र वितरण गर्ने भएको छ। कृषि ऐन जारी भएसँगै प्रदेशभित्रका किसानहरूले परिचय पत्र दिने बाटो खुलेको हो। कृषि विकास तथा पशुपन्छी मन्त्रालयले किसानको अवस्था वर्गीकरण गरेर किसान परिचय पत्र वितरण गर्ने तयारी सुरु गरेको छ। एक रिपोर्ट।
बागमती प्रदेश सरकारले प्रदेशभित्रका किसानहरूलाई परिचय पत्र वितरण गर्न लागेको हो। गत आर्थिक वर्षदेखि नै प्रदेश सरकारले किसान परिचय पत्र वितरण गर्ने भने पनि कानुनी अडचनको कारण रोकिँदै आएको थियो। सरकारले अध्यादेश मार्फत ल्याएको कृषि ऐन जारी गरेसँगै प्रदेशभित्रका किसानहरूले परिचय पत्र पाउने बाटो खुलेको हो। अध्यादेश मार्फत कृषि विकास ऐन ल्याएको बागमती प्रदेश सरकारले सोही ऐनको प्रावधान अनुसार किसान परिचय पत्र वितरण गर्ने भएको प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयले किसानको अवस्था वर्गीकरण गरेर किसान परिचय पत्र वितरण गर्ने तयारी गरेको छ। प्रदेशका किसानलाई सरकारले 3 प्रकारको परिचय पत्र वितरण गर्ने तयारी रहेको छ। व्यावसायिकताको आधारमा वर्गीकरण गर्दै निर्वाहमुखी किसानलाई रातो, अर्ध व्यावसायिक किसानलाई पहेँलो र व्यावसायिक किसानलाई हरियो रङको परिचय पत्र वितरण गर्ने सरकारको योजना रहेको मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेले जानकारी दिनुभयो। निर्वाहमुखी कृषि गरिरहेका किसान, व्यावसायिक रूपमा कृषितर्फ उन्मुख भइरहेका र पूर्ण व्यावसायिक किसानको पहिचान गरेर उनीहरूको आवश्यकता अनुसारको कार्यक्रम ल्याउने उहाँले बताउनुभयो। परिचय पत्र प्राप्त गर्नका लागि किसानले आफ्नो बारे सम्बन्धित जिल्लाको कृषि ज्ञान केन्द्रमा पुगेर आफूलाई सूचीकृत गराउनु पर्नेछ। मन्त्रालयले तयार पारेको कार्यविधिमा कृषिका लागि प्रयोग भएको भूमिको क्षेत्रफल र उत्पादनको अवस्थाको आधारमा किसानलाई 3 वर्गमा वर्गीकरण गरिने उल्लेख गरिएको छ। 10 देखि 30 कट्ठा क्षेत्रफलमा खाद्यान्न बाली, फलफूल, तरकारी, दलहन, पुष्प, मसला बाली लगायत खेती गरिरहेका किसानलाई अर्धव्यावसायिक किसानको रूपमा परिचय पत्र प्रदान गरिन्छ। 6 देखि 25 वटासम्म मौरीको घार भएका वार्षिक 500 केजीदेखि 1000 केजीसम्म रेशम कोया उत्पादन गर्ने या वार्षिक 200 देखि 1000 केजीसम्म च्याउ उत्पादन गर्न किसानलाई पनि अर्धव्यावसायिक किसानको रूपमा समेटिनेछ। 10 कट्ठाभन्दा कम क्षेत्रफलमा खाद्यान्न बाली, फलफूल, तरकारी, दलहन, पुष्प, मसला बाली लगायत खेती गरिरहेका किसानलाई निर्वाहमुखी किसानको रूपमा परिचय पत्र प्रदान गर्ने गरी मन्त्रालयले कार्यविधि बनाएको छ। मन्त्रालयले 3 महिने अभियान नै सञ्चालन गरी किसान परिचय पत्र वितरण गरिने मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार परिचय पत्र वितरण अभियान सकिएपछि पनि भेटनरी अस्पताल तथा कृषि ज्ञान केन्द्र मार्फत नियमित रूपमा किसान परिचय पत्र वितरण हुनेछ।
बागमती प्रदेश सरकारले यता सिन्धुली जिल्लाका विभिन्न खोलाहरूमाथि पक्की पुल निर्माणको कार्यलाई गति दिएको छ। प्रादेशिक सडक डिभिजन कार्यालय सिन्धुली मार्फत सिन्धुलीको ग्वाङ खोलामा दुई स्थानमा पक्की पुल निर्माण गरिएको छ।
बागमती प्रदेश सरकारले सिन्धुलीका विभिन्न स्थानमा पक्की पुल बनाउन थालेको छ। प्रादेशिक सडक डिभिजन कार्यालय सिन्धुली मार्फत सिन्धुलीको ग्वाङ खोलाको दुई स्थानमा पक्की पुल बनाइएको छ। सिन्धुलीको कमलामाई नगरपालिका 6 को 2 नम्बर बजारबाट कमलामाई नगरपालिका 5 कारागार जोड्ने गरी पक्की पुल निर्माणाधीन रहेको छ भने सोही खोलाको गैरी बजारबाट मधुटार जोड्ने गरी अर्को पक्की पुल निर्माण सम्पन्न गरेको छ। 4 करोड बढी लगानी गरी गैरी बजारबाट मधुटार जोड्ने पक्की पुल निर्माण सम्पन्न भएसँगै आवतजावतमा सहज भएको स्थानीय बताउँछन्। झोलुङ्गे पुल भएको स्थानमा पक्की पुल बनेपछि सवारी आवतजावतमा सहज भएको गैरी बजारका स्थानीय गोपाल पौडेल बताउनुहुन्छ।
नगरपालिकाको वडा नम्बर 6 र 5 लाई जोड्ने यो पुलले खास गरेर 6 र 5 को जनजीवनमा निकै सहजता ल्याएको छ। किन भन्दा यो पहिले झोलुङ्गे पुल यहीँ अगाडि नै छ। यो झोलुङ्गे पुलबाट हिँड्ने आवतजावत गर्ने जनताहरू चाहिँ अहिले यो पुल भइसकेपछि यो पुलले को माध्यमबाट बेलुका बिहान सहज रूपमा हिँडडुल गर्ने, त्यस्तै गरेर ढुवानीको लागि पनि सहज भएको छ। खास गरेर यो 6 र 5 को चाहिँ अवस्था जोड्ने चाहिँ यो पुलले चाहिँ मिडिएटरको भूमिका निर्वाह गरेको छ।
प्रदेश सरकारले सिन्धुलीको ग्वाङ खोलामा मात्रै नभएर गडौली खोला, कमला खोला, मरिन खोला लगायतका स्थानमा पक्की पुल निर्माणको कार्य गरिरहेको प्रादेशिक सडक कार्यालयले जनाएको छ। सिन्धुलीमाडी चकमके सडक खण्ड अन्तर्गत गडौली खोलामा पक्की पुल निर्माण सम्पन्न भएको र अन्य केही स्थानमा निर्माणाधीन रहेको प्रादेशिक सडक डिभिजन कार्यालयले जनाएको छ। सिन्धुलीको 2 नम्बर बजारबाट कारागार जोड्ने पक्की पुल एक वर्ष अगाडि नै निर्माण सम्पन्न गर्नुपर्ने भए पनि गत सालको बाढीले क्षति गरेपछि हालसम्म निर्माणाधीन अवस्थामा रहेको प्रादेशिक सडक कार्यालय सिन्धुलीका प्रमुख देवनारायण प्रसाद यादव बताउनुहुन्छ।
कारागार जाने पुल चाहिँ गत आमामै सम्पन्न हुनुपर्नेमा अचानक बाढीको कारणले पोहोर साल सम्पन्न हुन सकेन र यो चाहिँ केएस देवी रनबाट तीव्र गतिमा निर्माण भइरहेछ। यसको लागत 5 करोड 40 लाख रहेको छ र यो आउँदो चैत मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य हामीले राखेको छौँ। लगायत चाहिँ सदरमुकाममा ग्वाङ खोलामै गढी बजार जाने पुल 30 मिटरको, त्यसपछि गडौली खोलामा 65 मिटरको पुल चाहिँ पोहोर सालै निर्माण चाहिँ सम्पन्न गरिसकेको छ।
हिउँदयाममा जसोतसो तर्न सकिने खोलामा बर्खामा बाढीको भेल आउँदा आवतजावतमा समस्या हुने स्थानमा प्रदेश सरकारले धमाधम पक्की पुल निर्माण गर्न थालेको छ। निर्माणाधीन रहेका पक्की पुलको काम समयमा नै सम्पन्न गर्न सके अझै स्थानीयलाई सहज हुने देखिन्छ। नेपाल टेलिभिजनका लागि अनिल भण्डारी, प्रदेश डायरी, बागमती प्रदेश, सिन्धुली।
बागमती प्रदेश सरकारले दोलखा जिल्लामा किवीको बिउ उत्पादन गरी बिक्री वितरण सुरु गरेको छ। वर्षेनी किवीको बिउ उत्पादन गरी बिक्री वितरण गर्दै आएको प्रदेश सरकारको शीतोष्ण फलफुल रुट स्टक विकास केन्द्रले यस वर्ष 30,000 किवीको बिउ उत्पादन गरी बिक्री गर्न राखेको हो।
वर्षेनी किवीको बिउ उत्पादन गरी बिक्री वितरण गर्दै आएको शीतोष्ण फलफुल रुट स्टक विकास केन्द्रले यस वर्ष 30,000 बिउ बिक्रीको लागि तयारी अवस्थामा राखेको छ। बागमती प्रदेश अन्तर्गत सञ्चालित यस कार्यालयले यस वर्ष 30,000 किवीको बिउ उत्पादन गरी बिक्रीको लागि राखेको हो। बागमती प्रदेशको कृषि तथा पशुपन्छी मन्त्रालयबाट किवीको रुट स्टक बिउ उत्पादनका लागि गत वर्ष 10 लाख विनियोजन गरेको थियो भने यस वर्ष पनि 10 लाख प्राप्त भएको छ। किवीको बिउ उत्पादन गर्न कार्यालय परिसरमा रोपिएको किवीबाट गत वर्ष 350 केजीलाई बिउ बनाउन राखी 581 केजी बिक्री वितरण गरिएको कार्यालय प्रमुख प्रदीप चन्द्र नेपालले बताउनुभयो।
आर्थिक वर्ष 2079-80 को वार्षिक कार्यक्रम अन्तर्गत यसपालि हामीले बिक्री वितरणको लागि हामीसँग करिब 33-34 हजार जति बिरुवाहरू उपलब्ध छन् किवीका। ती सबै कलमी बिरुवाहरू हुन् र हामीसँग किवीका हेवार्ड, मोन्टी, ब्रुनो, एलिसन र एबर्ट गरी 5 जातहरू उपलब्ध छन्। किवी हामी कहाँ सरदर 1000 केजी जति उत्पादन हुन्छ र त्यसमध्येबाट हामीले केही मात्रामा फलहरू चाहिँ राखेर त्यसबाट बिउ रुट स्टक उत्पादनको लागि, बिउ उत्पादनको लागि त्यसलाई प्रयोग गर्छौँ र बाँकी चाहिँ हामीले सरकारी दर अनुसार नै बिक्री वितरण कामहरू गर्छौँ।
उत्पादित किवीलाई A grade, B grade, C grade गर्दै कार्यालयले बेच्दै समेत आएको छ। ए ग्रेडको 200, बी ग्रेडको 150, सी ग्रेडको 50 रुपियाँमा बिक्री गर्ने गरेको प्रमुख नेपालले बताउनुभयो।
किवी उत्पादनको हामीसँग त्यसरी टार्गेट हुँदैन, किवी बिरुवा उत्पादनको टार्गेट छ र किवी लगायत अरू बिरुवाहरूको चाहिँ बिरुवा उत्पादनको लागि यसपालि हामीले 40,000को लक्ष्य लिएका छौँ।
त्यो 40,000 तपाईँले बिक्री गर्न सक्छु भन्ने नै छ?
अहिलेसम्म हामीले चाहिँ यो स्थानीय मागको आधारमा चाहिँ बिरुवाहरू उत्पादनको कामहरू गरिरहेका छौँ।
र जस्तै गत वर्ष हामी कहाँ 34,000 बिरुवाको माग आएको थियो, त्यस अनुसार नै हामीले करिब 37,000 जति बिरुवाहरू उत्पादन कामहरू गरेका थियौँ र त्योबाट हामी कहाँ यसपालि बिक्रीको लागि करिब 33-34,000 जति बिरुवाहरू उपलब्ध छन्।
गत वर्ष 34,000 किवीको बिरुवा माग भएकोमा 36,000 बिरुवा उत्पादन गरिएको थियो। यस वर्षको उत्पादित किवीबाट पुस माघ महिनामा 40,000 बिरुवा उत्पादन गर्ने लक्ष्य राखिएको कार्यालयले जनाएको छ। किवीको बिउ उत्पादन गर्न र टिप्नका लागि दैनिक 15 देखि 20 जना कामदार प्रयोग हुने गरेका छन्। त्यस्तै बागमती प्रदेश सरकारबाट रुट स्टक उत्पादनका लागि 15 लाख, मौरी पालनका लागि 1,20,000, तरकारीको बिउ उत्पादनका लागि 4,50,000, स्ट्रबेरीको परीक्षण उत्पादनका लागि 2 लाख प्राप्त भएको शीतोष्ण फलफूल रुट स्टक विकास केन्द्र भोजले जनाएको छ। मन्दिरा थापा, बागमती प्रदेश गतिविधि, दोलखा।
किवी बिउ उत्पादन सम्बन्धी यो प्रसङ्गपछि अब चर्चा गरौँ रसुवामा फुजी स्याउतर्फ किसानको आकर्षणबारे। सामान्यतः रसुवा जिल्लामा स्थानीय जातका स्याउ बिरुवा लगाएको 5 वर्षपछि मात्र उत्पादन दिने गर्दछ। तर फुजी जातको स्याउ लगाएको 1 वर्ष नै उत्पादन दिने भएपछि रसुवाका किसानहरू फुजी स्याउतर्फ आकर्षित भएका हुन्।
रसुवाका किसानले लगाएको फुजी जातको स्याउ यस वर्षदेखि फल लाग्छ कि भन्ने आशामा कृषकहरू रहेका छन्। अन्य जातको स्याउभन्दा मिठो हुने र बजारमा महँगोमा बिक्री हुने यो स्याउ रसुवा जिल्लाका लागि भने नयाँ हो। इटालीबाट रसुवाको गोसाइकुण्ड 5 ब्राबलमा 11,700 बिरुवा ल्याएर लगाइएको फुजी र बाला जातको स्याउले अबका दिनमा उत्पादन दिने देखिन्छ। बागमती प्रदेश सरकारको 79 लाख रुपियाँको आर्थिक लगानीमा फुजी र बाला नामका दुई जातका स्याउको बिरुवा ल्याई यस ठाउँमा लगाइएको हो। हिमाली जिल्ला मनाङ, जुम्ला लगायतका जिल्लाहरूमा भने यो जातको स्याउ खेती यस अघि नै गरिएको थियो। रसुवामा गोल्डेन र रेड डेलिसियस स्याउ विगत 3 दशक यता फलाउँदै आइरहेका किसानहरूले रुख बुढो हुने, रोगका कारण फल सानो लाग्ने, कुहिएर झर्ने तथा स्याउमा अमिलोपन बढ्ने जस्ता समस्याका कारण उत्पादनमा कमी हुँदै आएकोमा फुजी स्याउबाट बढी आम्दानी हुने आशामा उनीहरू रहेका छन्। 2200 मिटरको उचाइमा विगतमा चिराइतो खेती गरी दिगो गाउँको नाममा समेत चिनिएको ब्राबल गाउँ अहिले गाउँ नै भरि फुजी स्याउ लगाई स्याउ उत्पादनमा किसानहरू अघि बढेका छन्। लामटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने यो स्थानमा किसानले लगाइएको अन्नबाली जङ्गली जनावरले खाएपछि हैरानी बेहोरेका किसानहरूले जङ्गली जनावरले नाश नगर्ने चिराइतो खेती गर्दै आएका थिए। यति मात्र होइन, यस ठाउँमा किसानले लगाएको फलफुल तथा अन्नबाली जनावरहरूबाट जोगाउन लामटाङ राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र सहयोग आयोजना WWF पवित्र हिमालय भूपरिधि कार्यक्रमले 2.7 किलोमिटर लम्बाइमा बाली संरक्षणका लागि विद्युतीय तारबार समेत लगाएको छ। 50% अनुदान भएकाले स्थानीयले ठूलो रकम लगानी गर्नुपर्ने हुँदा आर्थिक भार परेकोले अनुदान रकम 75% बनाइदिन किसानहरूले माग समेत गरेका छन्।
हाम्रो यो ठाउँमा 41-42 देखि नै स्याउ, लोकल स्याउ रोपेर हामीले यहाँ उपयोग गरिरहेको थियो। प्रदेश सरकारबाट चाहिँ नि अलिकति बजेट त छुटाए, छुटाउनुलाई हामीले अलिकति गाह्रो के भइरहेछ भने 50-50 मा छुटाइदियो, त्यो चाहिँ असम्भव हो।
ठुलो स्याप्रो हुँदै लामटाङ तथा गोसाइकुण्ड जाने पदमार्ग रहेको स्थान भएकोले स्याउ फल्ने समयमा आन्तरिक तथा बाह्य पर्यटकले समेत अवलोकन गर्दै आनन्द लिन सक्ने भनाई किसानहरूको छ। सामान्यतया रसुवामा स्थानीय जातका स्याउको बिरुवा लगाउँदा 5 वर्षपछि मात्र उत्पादन दिने गर्दछ, तर फुजी जातको स्याउ लगाएको 1 वर्षपछि नै उत्पादन दिने भएपछि किसानहरूको आकर्षण यो स्याउमा बढेको हो। इटली र स्पेन लगायतका देशमा पाइने फुजी स्याउको बिरुवा नेपालमा पाइने बिरुवाभन्दा 10 गुणा महँगो पर्छ। पाखो र भिरालो जमिनमा पनि स्याउ उत्पादन गर्दै आएका रसुवाका किसानहरूले केही समथर र पानी भएको ठाउँमा मात्र फल्ने यो फुजी जातको स्याउको उत्पादन बढाउन सके किसानहरूको आम्दानी अवश्य बढ्ने देखिन्छ। सुशील कोइराला, नेपाल टेलिभिजन, रसुवा।
किवीको बिउ र स्याउको यो प्रसङ्गपछि अब लागौँ पर्यटन पूर्वाधार विकास निर्माणको प्रसङ्गतर्फ। बागमती प्रदेश सरकारले धादिङका विभिन्न स्थानमा रहेका धार्मिक एवं ऐतिहासिक महत्त्व बोकेका सम्पदाहरूको संरक्षण सुरु गरेको छ। एक रिपोर्ट।
धार्मिक एवं ऐतिहासिक महत्व बोकेको ज्वालामुखी गाउँपालिकाको मैदीमा रहेको मैदीकोट स्थित खड्गादेवी मन्दिर पुनर्निर्माणको काम सुरु गरेको छ। राष्ट्र निर्माता राजा पृथ्वीनारायण शाहको व्रतबन्ध गरेको सो मन्दिर 2072 सालको भूकम्पका कारण भत्किएपछि अहिले पुनर्निर्माणको काम सुरु गरेको हो। पृथ्वीनारायण शाह विक्रम सम्वत 1790 सालमा 11 वर्षको हुँदा सो मन्दिरमा ल्याई व्रतबन्ध गराइएको इतिहासमा उल्लेख गरिएको छ। करिब 300 वर्ष पुरानो सो मन्दिर मैदीका स्थानीयले यहाँका आस्थाको धरोहर समेत मान्दै आएका छन्। खड्गदेवी मन्दिर क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि बागमती प्रदेश सरकार अन्तर्गत संस्कृति तथा पर्यटन मन्त्रालयले समेत लगानी गरेको छ। मन्त्रालयले सो स्थानको प्रवर्धनका लागि 50 लाख भन्दा धेरै रकम खर्चेको छ। अहिले बागमती प्रदेश सरकारको सहयोगमा मन्दिर पुनर्निर्माणको काम सम्पन्न भएको छ भने अन्य पूर्वाधार निर्माणले खासै गति लिन सकेको छैन। स्थानीय तहले सो स्थानको विकासका लागि सहयोग नगरेको र बेवास्ता गरेका कारण पनि यस्ता पुरातात्विक महत्व बोकेका स्थानहरू ओझेलमा परेको हो। मन्दिर वरपर निर्माण गर्नुपर्ने अन्य संरचनाहरूको आर्थिक अभावका कारण निर्माण गर्न नसकिएको स्थानीयको भनाइ छ।
84 भन्थे, 84 मोरी हुन्थ्यो भन्थ्यो, त्यो पनि थाहा छ।
पृथ्वीनारायण शाहको व्रतबन्ध गरिहाल्यो। हामी त अब अरे अरे कुरो गर्ने त हो नि, हामी देखेनौँ है।
हालसम्म मन्दिर पुनर्निर्माणका लागि 1 करोड 50 लाख रकम खर्च भइसकेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। पर्यटकहरूको आकर्षणका लागि सोही क्षेत्र आसपासमा खाने बस्ने सुविधा सम्पन्न होटलहरू समेत खुलाउन सुरु गरिसकेको छ। यससँगै बागमती प्रदेश सरकारले अन्य पुरातात्विक महत्व बोकेका स्थानहरूको समेत प्रवर्धन गर्नका लागि काम गरिरहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, बागमती प्रदेश, धादिङ।
हवस् त दर्शकवृन्द, आजलाई बागमती प्रदेश गतिविधि यति नै। सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।